राजेशप्रतिको विश्वास पनि त्यत्तिकै छ, माया त्यत्तिकै छ भन्ने मैले हृदयमा बोकेर अब युके जाँदैछु। अन्तमा तपाईँ हाम्रो अघि मैले भन्दै थिएँ र उद्घोषक प्रिय मेरो भतिरले पनि भन्दै हुनुहुन्थ्यो, यति मात्र होइन, म फेरि त्यही कुरालाई दोहोऱ्याउँछु, राजेशलाई माया गर्ने धेरै छन्। युकेमा धेरैचोटि कार्यक्रम गर्नु गयो, अझ यो के एल्बम के के बोकेर जान्छ, उसको त टप्पा टप्पा भन्छ, पैसा त कति हुन्छ, ए के गर्छ यो पैसा भनेको, पैसा त उडाइहाल्छ त्यो। अब यहाँ के के गर्छ गर्छ, अब त्यो यसो गरे भन्छ उसो गरे भन्छ, खैर मलाई त्यो केही छैन, मर्दा लाने भइएन, आखिर लाने त तपाईँहरूको माया हो होइन। अब बिहाको कुरा आइराखेको छ, साह्रै राम्रो कुरा। मैले के भन्ने गरेको भने राजेशलाई, मैले 78 वर्षको उमेरमा उकाली ओह्राली जे पार गरेँ, तर मलाई त यस्तो गौरव हुन्छ, आगोको भुब्रोमा त्यो कुकुर जान्छ नि छिरेर, त्यस्तै छिरे जस्तो लाग्छ, समुद्रमा पौरेर गए जस्तो लाग्छ, भिर चढे नाघेर भिरबाट फालेर पनि बाँचे जस्तो लाग्छ, हिमाल चढे जस्तो लाग्छ। तर राजेशको बिहाको कुरा गऱ्यो भने मलाई अगाडिबाट काँडै काँडाले तारै तारले फेकेर एक इन्च पनि जानु नदिने जस्तो लाग्छ। मैले त्यो भनेको थिएँ, के गरेको तैँले, के गरेको तैँले, म त्यो भन्छु। मलाई जातको कुरा भएन, उसलाई मन पराएको जो पनि ल्याओस्। पहिला त मैले भनेको थिएँ, ए कहाँ हुन्छ, उता हुनुपर्छ, जात त हुनुपर्छ भन्दै थिएँ। अब पछि त मैले बुझ्दै गरेँ परिवर्तन यो, अब यो दुई जात भइसक्यो संसारमा। युरोपका 5 कन्ट्री पनि म गएँ, बेल्जियम, फ्रान्स, जर्मन, अनि मेरो श्रद्धेय उप प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले भन्नुहुन्थ्यो म इजरायल बनाइदिन्छु, त्यहाँ पनि स्विजरल्यान्ड पनि गएँ, त्यहाँ ठुलो हिमाल छ, त्यहाँ पनि चढेँ। अब मैले बुझेँ दुई जात रहेछ, छोरा मान्छे र छोरी मान्छे, भनेपछि जे मनपर्छ जुन मनपर्छ ले भनेर भनेको छु। अब चाहिँ ल्याउँछु भनेर छ, बाचा गरेको छ। उसलाई मन पराएको चाहियो। हामी धेरै माया गर्छौँ बुहारीलाई, अनि हामी के खान्छौँ त्यही खुवाउँछौँ, हामी जस्तो सुत्छौँ त्यही सुत्छौँ, त्यो फेरि बढी चाहिँ हुँदैन। अब उसले कुन उसले ल्याउने, मैले अस्ति सुनेको थिएँ कहाँ कुन राजाले चाहिँ सुनको चर्फी दियो अरे छोरीलाई, त्यस्तै ल्याउने चाहिँ म जान्दिनँ, नत्र भने दाल भात तरकारी हो, साधन हो, त्यही खाने हो, डस्ना हुन्छ। अहिले त डर welcome छ, ल्याउनु ल्याउनु, तपाईँहरूले पनि मद्दत दिनुहोस्। त्यो काँडा फाल्ने काममा मैले अघि भने काँडा छ, त्यो म एक इन्च पनि अगाडि जान सक्दिनँ, त्यो काममा तपाईँहरू मलाई मद्दत दिनुहोस्, मद्दत दिनुहोस्। बिहा चाहिँ निकै ठुलै गर्नुपर्छ। मेरो अघि नै नाताको कुराले 196 जना त त्यहाँ गएको छ, झुमै बोलाउनु पर्छ। अब तपाईँहरू उसको आफ्नो शुभचिन्तक, फेरि मेरो आदरणीय तपाईँहरू, अब त्यो जिल्लामा नि यसो गरिटो बोलेको जिल्लावासी अहिले त मभन्दा नगर्नेहरूले त जिल्लामा सब जिल्लावासीलाई बोलाउँदो रहेछ, म किन पछि परौँ, म पनि पछि पर्दिनँ, बोलाउँछु, अब भुलेँ भने मात्र। त्यस कारणले यी कुराहरूको आज एउटा प्रस्तुत गर्ने सौभाग्य प्राप्त गरेँ। म अत्यन्तै खुसीले हर्षविभोर भएको छु। तपाईँ हाम्रो सम्बन्ध माछा र पानीको जस्तो अन्योन्याश्रित रहोस् र बाहिर रहेका सम्पूर्ण अरू नरनाता, छिमेकी, शुभचिन्तक सबैसँग त्यस्तै सम्बन्ध रहोस्, म भगवान्सँग प्रार्थना गर्छु। अन्त्यमा यो कार्यक्रम भव्य र सभ्य रूपमा नै भएको जस्तो लागेको छ। कमी कमजोरीहरू केही भयो भनेदेखि माफ दिनुहोला। यति भनेर म मेरो भनाइलाई यतिमै बन्द गर्छु। जय हाम्रो भनौँ न गीत र सङ्गीत, जय गीत र सङ्गीत, जय सङ्गीत र गीत। अनुभव छ भनेदेखि त्यो हल्लो खिएर फाली भन्छ फलामको, त्यो पनि काम नलाग्ने। मेरो जिब्रो चाहिँ नखिने रहेछ र ताने तुनी यसो बोल्नु पनि जान्दिनँ, पढेको होइन। र यति भनिरहँदा यो कार्यक्रममा हो मेरो अत्यन्तै प्रिय स्नेही उद्घोषकज्यूले भन्नुभयो कि राष्ट्रको एउटा हुनहार कलाकार जन्माउने बाबुआमा। म त्योभन्दा पहिला गफ गफमा बुढा पनि भए बिर्सी पनि सकेको छु। फेरि यो नेताहरूको कुरा सुन्छु टिभीमा, त्यस्तै त्यस्तै झन्झनै जाँदो पो रहेछु। म पहिला चाहिँ के भन्न चाहन्छु भने सम्बोधन गरौँ। आज यो कार्यक्रममा मैले अघि भन्दै थिएँ, मलाई तपाईँहरूले जति माया गर्नुभएको छ, या छोराले या तपाईँहरूले या जिल्लाले, कार्यक्रमको प्रमुख अतिथि छोराको कार्यक्रममा हुनु पाउँदा खुसी पनि लाग्दो रहेछ, तर म चाहिँ बेखुसी हुन्छु। किन भन्दाखेरि हुन त छोराले पनि सिखो गरेको होला, उसको साथीहरूले पनि सिखो गरे होला, सिखो गर्नु पनि पर्छ। त्योभन्दा पहिला चाहिँ राजेश पयाललाई साथ दिनुहुने होनहार गीतकार, होनहार सङ्गीतकार अनि सङ्गीतका धनी तपाईँहरू, गीतकारका धनी, गीत सुन्नुहुने, गीतको मर्म र भावना बुझ्नुहुने मेरो स्नेही र आदरणीय जो जो हुनुहुन्छ सबैलाई म बुढा मान्छेको तर्फबाट अभिवादन, सप्रेम अभिनन्दन। र गीत सुन्नु इच्छुक हुने उपस्थित सङ्गीत प्रेमी, गीत प्रेमी जति हुनुहुन्छ, सज्जन वृन्द, भद्र महिला, सबैलाई मेरो माया आशीर्वाद। र त्योभन्दा पहिला हामी त भन्थ्यौँ दसैँ अनि तिहार, तर प्रचलनमा सबैले बुझ्ने र खास नेपाली ठेट मलाई त लाग्छ, तर प्रचलनमा त्यसलाई अलिकता स्ट्यान्डर्ड या राम्रो बनाउँदाखेरि चाहिँ विजय दशमी र शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। र यो कार्यक्रम जो आयोजना गर्ने तपाईँहरूको राजेशपयाल, मेरो त छोरा मात्र हो, मेरो काइला छोरा। र आयोजक गर्ने, यो सबै मिलाउने, विशेष गरी यो मैले रेडियोमा युकेमा हुँदा पनि र पहिला दर्शन गर्नु गएको थिएँ पोखराको बिन्देबासुनी, मलाई अरू थाहा छैन, बिन्देबासुनी नामत संस्था हो र नामत एउटा हो। उहाँले जो मेरो राजेश काइला, तपाईँहरूको राजेश मेरो काइला को लागि 15 लाख रुपियाँ दिनुभएको छ। त्यो उहाँले एउटा समाजमा राम्रो कामको थालनी गर्नुभएको छ र भन्नुपर्दा राजेश त उत्साहित हुन्छ नै हुन्छ, तर सबैले राजेश जस्तै गर्नुपर्दछ, म पनि हुन्छु भनेर एउटा प्रेरणाको स्रोतको एउटा माध्यम या बाटो सडक निर्माण गरिदिनु भएको छ। म उहाँलाई हृदयबाट नै धन्यवाद दिन चाहन्छु। छैन, बिर्सिन्छु पनि। एकजना सम्माननीय नेपालको प्रधानमन्त्रीले छोरालाई सल्लाहकार नियुक्ति गरे जस्तै त भएन होला, त्यो सिखो गर्यो होला। म खोटाङ सेवा समाजको कार्यक्रममा दुईचोटि प्रमुख अतिथि भएँ शुभकामना आदान प्रदानमा। सायद यसपालि पनि बस्यो भने म जाँदैछु र मात्र यसपालि पनि भयो भने तीनचोटि हुन्छु। त्यो चाहिँ कार्यक्रम खोटाङ सेवा समाज अनि रावासावा प्रज्ञा संस्थान र हलेसी सेवा समाज तीनवटा संस्थाले संयुक्त रूपमा दसैँ तिहार शुभकामना आदान प्रदान कार्यक्रम गर्दाखेरि त्यो संयोजकमा चाहिँ खोटाङ सेवा समाजको चाहिँ 3 टाइम अध्यक्ष हुने चाहिँ फेरि मेरो माइला छोरा राकेश, उठ त छोरा, 3 टाइम अध्यक्ष, ऊ पनि लाउरे हो, म जस्तै पढेको छैन, तर उसँग अब भन्नु त नहुने असल विचार छ, नैतिकता छ, चरित्रता छ, कमिसन र घुस भनेपछि ऊ पराइरहन्छ, त्यो गुहुको गन्ध जस्तै उसलाई लाग्छ। म पनि त्यस्तै लाग्ने मान्छे। त्यतिखेर पनि मैले भनेको थिएँ, एकजना देशको प्रधानमन्त्रीले एकजना ठुलो पार्टीको नेताको छोरालाई हिमाल चढ्नु 5 करोड रुपियाँ कि 3 करोड कति दिए जस्तो त भएन भनेको थिएँ। आज यस्तै यस्तै छ। त्यतिखेर दुर्घटना भएको थियो, जहाज त्यो डढेर मान्छे नचिनिने भएको, त्यो डिएनए कि के गर्ने मिसिन थिएन अरे, त्यो 3 करोड राख्दो रहेछ अरे, त्यो किन्नु नसक्ने सरकारले हिमाल चढ्नु चाहिँ एउटा ठुलो मान्छेको छोरालाई 5 करोड दिने। अब यस्तो देश छ। खैर, हामी त्यसैको दोस्रो दर्जाको प्रजा भएर बाँच्नु परेको छ। र एकजना अघि उद्घोषक महोदयले भन्दै हुनुहुन्थ्यो, कार्यक्रममा, राजेशको कार्यक्रममा धेर मान्छे हुन्थ्यो, तर आज छैन, सायद उहाँको आफन्त मात्र बोलाएको हो कि, एक्ज्याक्टली त्यस्तै लाग्यो। त्यो सिको पनि गर्नुपर्ने रहेछ। अब पार्टी छ अत्यन्त राम्रो, संसारको 90% जनताले मन पराएको लोकतन्त्र, तर हाम्रोमा भन्नुपर्दा चाहिँ लोकतन्त्रको उपहास भएको म चाहिँ ठान्छु र मान्छु। जनतालाई अस्ति 3 गते, कार्तिक 3 गते क्या असोज 3 गते प्राप्त संविधान जनतालाई मालिक बनाएको छ। त्यो संविधानले संविधान चढाउने पनि छन् यहाँ, तर हाम्रो राजनेताहरूले तपाईँहरूलाई शालिगको व्यवहार गर्छ, त्यो पनि सहनै परेको छ। एकजना कलाकारले ढुङ्गामाथि मुटु राखी हाँस्नु परेछ भने जस्तै हाँस्नु परेको छ, के गर्नु। जे होस्, यो परिवेशमा हामी तपाईँले खोजेका रोजेका हाम्रो नैसर्गिक नागरिक नैसर्गिक अधिकार उपभोग गर्ने एक दिन वातावरण आउला, आओस्। म त्यही आशाका साथ भगवान्सँग प्रार्थना गर्छु, करुणामय निवेदन गर्छु, प्रार्थना गर्छु, त्यो दिन आओस् जबकि तपाईँ हामीले हिँडडुल गर्नु, स्वतन्त्र साथ आफ्नो हक अधिकार निर्बाध रूपले उपभोग गर्ने एउटा वातावरण बनोस्, म त्यो आशा गर्छु। म युकेमा जानुको मेरो बाध्यता छ। बाजेहरू 5 जना, बाबुहरू 5 जना, अनि मैले जन्माए 5 जना। मेरो बाबुले पनि जन्माए 5 जना, हामी 5 जना। 5 जना मेरो छोराहरूमा अहिले यहाँ 5 जना छ। नवीन चाहिँ कान्छा, त्यसलाई रिसाउँछु, त्यो अलिक राम्रो गर भनेर गर्दैछु बाबा भन्छ, के गर्छ, ढङ्ग छैन। त्यस कारणले यसरी हामीसँग त्यस्तो ऊ पनि होइन, एउटा राष्ट्रको लागि, गाउँको लागि सोच्ने मान्छे, गरिब अथवा असहाय मान्छेलाई सहयोग गरौँ भनौँ भन्ने मान्छे, त्यो परम्परा त्यो भएको हुनाले नै तपाईँहरूको माया पाएर राजेशपयाल भयो भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि तपाईँहरूको मैले यहाँ अघि रत्न शमशेर थापा त्यो जमानाको चर्चित मान्छे हो, त्यो एउटा चरित्रवान मान्छे हो मैले बुझेको। उहाँको कवितालाई गीतमा ढालेर राजेशले गाएको रहेछ, खुसी लाग्यो। अब हाम्रो दिनेश अधिकारी उस्तै धेरै पहिलादेखिको सानैदेखिको गरेको, जस्तै हाम्रो नवल खड्का हुनुहुन्छ। नवल खड्का त म महेश खड्का, महेश खड्का दुईजनै खड्का हुनुहुन्छ, तर मैले चाहिँ महेश भनेको नवल त अहिले हुनुहुन्न, नवल अलिअलि राजनीति पनि गर्नुहुन्छ, निकै कडा हुनुहुन्छ उहाँ, अहिले पनि बिहा गर्नुभएको छ, छ। महेश खड्कालाई मैले सम्झिँदाखेरि यो मान्छे त अब जेमा पनि महेश खड्काको सङ्गीत आउँछ, एकदम राम्रो छ। ओहो, अमर गुरुङ जस्तै राम्रो मान्छे सङ्गीतकार यो कहाँको होला भन्दा त हाम्रै जिल्ला रहेछ, चिनपानीको भन्दा। अब निकै बुढा होला भनेको त के को रहेछ र, भर्खरकै रहेछ। मलाई यसरी गौरव लाग्छ। अब हाम्रो यहाँ विनोद खम्बु,